परमात्मने। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्तमीश्वरम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय बोलो सद्गुरुदेव भगवान को
जय हो,
यज्ञ नारायण भगवान को, राधा सर्वेश्वर भगवान को, श्रीमद भागवत महापुराण को, कर्ताका कुल पितृहरूको हर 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 महादेव शम्भो।
जय हो, जय जय हो।
परमादरणीय परम पूजनीय प्रातः स्मरणीय श्री सद्गुरुदेव भगवानको चरणमा नमन गर्दै हाम्रो यस श्रीमद भागवत सप्ताह पितृमुक्ति ज्ञान महायज्ञमा स्थापित पूजित सम्पूर्ण देवी देवताहरूका चरणमा नमन गर्दै हाम्रो यस यज्ञमा वर्णित भएर बस्नुभएका यज्ञका गणपति, यसै गरेर यस यज्ञमा वर्णित भएर यज्ञ आचार्यको भूमिकामा वर्णित भएर रहनुभएका यस घरका पुरोहित गुरु आदरणीय पण्डित शिव आचार्यज्यू, यसै गरेर कृष्ण प्रसाद रिजालज्यू लगायत यज्ञमा वर्णित भएर बस्नुभएका विद्वत गुरुवर्गहरू, भजनको माध्यमबाट सुमधुर भक्ति संगीत गाएर भक्तजनहरूलाई अत्यन्तै आनन्दित तुल्याउनु हुने राष्ट्रिय भजन गायक हरिप्रसाद शर्माज्यू लगायत सम्पूर्ण कलाकार साथीहरू, विभिन्न स्थानबाट सापकोटा परिवारजनको निमन्त्रणलाई स्वीकार गरेर आफ्नो घरको कामलाई एकातिर पन्छाएर भागवतको कथा श्रवण गर्नको लागि पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू एवं मिति 2082 फाल्गुन 7 गतेदेखि 13 गतेसम्म सञ्चालन हुने गरी आफ्नो घरमा आफ्ना समस्त पितृहरूको सद्गतिको कामना गर्दै उहाँहरूको भगवानको दिव्यधाम उत्तम लोकपद प्राप्ति होस् भन्ने कामना गर्दै यो श्रीमद भागवत सप्ताह पितृयज्ञ आयोजना गर्नुहुने मूल आयोजक आदरणीय व्यक्तित्व नारायण प्रसाद सापकोटाज्यू, उहाँकी धर्मपत्नी जमुना सापकोटा, गोपाल प्रसाद सापकोटा, राधिका सापकोटा, दयाराम सापकोटा, दुर्गा सापकोटा, सन्तोष सापकोटा, उषा सापकोटा, सन्दीप सापकोटा, सन्देश सापकोटा, समीप सापकोटा, सम्झना सापकोटा, सानवी सापकोटा, दीपक सापकोटा, मीना सापकोटा, दीपसन सापकोटा, बसन्त सापकोटा, शिशिर सापकोटा, गणेश सापकोटा, गोकुल सापकोटा, यसै गरेर माइलो बुबा मथिलाल सापकोटा, देवकली सापकोटा, जितेन्द्र सापकोटा, रूपा सापकोटा, नारायण सापकोटा, उजेली सापकोटा, धनपति सापकोटा, चन्द्र सापकोटा, कान्छो बुबा टुल्काराम सापकोटा, होमनाथ सापकोटा, उजेली सापकोटा, ठाकुर सापकोटा, विष्णु सापकोटा, दिदीबहिनी लक्ष्मी कणेल, उजेली कणेल, यसै गरेर मैना, राधिका, हरिकला, गुमा लगायत सम्पूर्ण सापकोटा परिवारजनहरूले जुन आफ्नो घरमा यो दिव्य भागवतको आयोजना गर्नुभयो, हामीहरू श्रवण गर्दै गर्दै आज यज्ञको तेस्रो दिवसमा आइपुगेका छौँ। तेस्रो दिवसमा पनि बिहानबाट नित्यकर्म पूजा अर्चना, श्रीमद भागवतको पाठ पारायण अनि मध्याह्नमा विश्राम गरेर मध्याह्नपछि पुनः भगवानका अमृतमयी कथाहरू लिएर पुनः उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कथामा प्रवेश गर्नुभन्दा पूर्व भगवान श्री गणेशको चरणमा भजनको माध्यमबाट नमन गर्नेछौँ अनि पुनः कथामा प्रवेश गर्नेछौँ। र आदरणीय श्रद्धालु भक्तजनहरू, अब यो जलपान गराउँदै हुनुहुन्छ। अब यसपछिको लटमा चाहिँ नल्याइदिनु होला है। अब 4 बजे कथा समापन भएपछि मात्रै त्यो व्यवस्थापन गर्नुहोला। बिचमा चिया ल्याउनु भयो, फलफुल अब बिचमा ल्याइदिनु भयो भने थोरै कथालाई समस्या हुन्छ, डिस्टर्ब हुन्छ, बिचमा छेर्नुपर्ने हुन्छ। त्यही भएर अहिले दिनुभयो, अब चाहिँ अहिले ल्याएको सबै पुरा गर्नुहोस्, दिनुहोला। र यसपछि चाहिँ अब 4 बजेपछि मात्रै त्यो व्यवस्थापन मिलाइदिनु होला। सकभर यो कथा सुरु हुनुभन्दा पहिले दिनुपर्छ, कथा सुरु भएपछि दिने होइन र कथा समापन भइसकेपछि प्रसादको रूपमा दिनुहोला। जय गुरु सच्चिदानन्द भगवानको
जय हो।
हरि। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन,
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
गरौँ भजन।
श्री गणेशाय नमः।
ताली सेवा गरौँ है सबैजनाले।
सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। हे श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। हे श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। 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 हरि सबै मिली भगवानको गरौँ भजन। हरे
जय बोलो सच्चिदानन्द भगवानको हरे।
जय हो।
नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण भज।
नारायण नारायण भज पराणी,
सच्चिदानन्द भगवानको।
जय हो।
अझै उच्च स्वरले जयकार लगाइदिनु होला। जय बोलो लक्ष्मी नारायण भगवानको,
जय हो।
एक नारायण भगवानको।
जय हो।
अल्छ्याई नलिनु उघी नरहनु, निद्रा न धेरै लिनु, कोही देखि नडराउनु, रिस कतै कहिले नउठ्ने हुनु। धन्दा झटपट छिन्नु फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। अब ध्यान दिएर सुन्नु होला है, हलचल नगर्नु होला, काने खोजी नगर्नु होला। ए तेरा घरमा कति भैँसी छन् त्यो नसोध्नु होला है। भैँसी कति छन्, भैँसीले दुध कति दिन्छ, कतिमा कतिमा डेरीमा पुऱ्याउँछ, त्यस्ता कुराहरू नगर्नु होला। अब कथामा आउनु भएको छ, अगाडि ध्यान दिएर कथा श्रवण गरिदिनु होला। जय बोलो सच्चिदानन्द भगवानको। अल्छ्याई नलिनु, उघी नरहनु। भगवानको भक्ति गर्ने बेलामा, भगवानका कथामृतहरू श्रवण गर्ने बेलामा अल्छी गर्न हुँदैन, हैन? उघी नरहनु, आनन्दले कुर्सीमा बस्ने अनि मस्त निदाएर हाई हाई गर्ने काम पनि नगर्नु। किनभने यो मान्छेको शरीर बुझ्नु होला, यथार्थ बुझ्नु होला, यो कलियुगमा 100 वर्ष हामी बाँच्न पर्छ। यो कलियुगको आयु हो 100 वर्ष। 100 वर्षमा पनि 50 वर्ष त सुतेरै जान्छ। जान्छ कि जाँदैन? बुझ्नु भएको छ? मलाई हेर्नु होला है, आउने मान्छेलाई नहेरिदिनुहोस्। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
100 वर्षको आयुमा 50 वर्ष त सुतेरै जान्छ, राति मात्रै सुत्नु भयो भने। अब दिउँसोको बेलामा पनि हाई हाई गरेर निदाउन लाउनु भयो भने त 75 वर्ष जान्छ आज। त्यही भएर अल्छ्याई नलिनु, उघी नरहनु, निद्रा न धेरै लिनु, कोहीदेखि नडराउनु, कसैसँग पनि नडराउनु। अब नडराउनको लागि राम्रो काम गर्न पर्यो, नराम्रो काम गर्यो भने त डर लागिहाल्छ नि, हैन? जस्तै कुनै दिन यो गाउँमा त धेरै सुन्तला हुँदा रहेछन् है, जताततै सुन्तलाका बुट्टाहरू देखिएका छन्। कुनै दिन उपल्लो घरको बुबाले आफ्नो छिमेकीलाई भन्नुभयो, बाबु आज म बागलुङ बजारसम्म दिनभरि भुल्ने काम छ, म जान्छु, बारीभरि सुन्तला छन्, यसो हेर विचार गरिदिए है बाबु भनेर उपल्ला घरका बाले चाहिँ आफ्नो छिमेकीलाई, छिमेकीको छोरालाई जिम्मा दिएर जानुभयो। अब उसको मौका पनि रह्यो, ए बाबाले मलाई जिम्मा दिनु भएको छ, अब मलाई कसले के गर्छ र भनेर दिनभरि बाको बारीमा बसेर सुन्तला टिप्दै खाँदै टिप्दै खाँदै गरेछ ल। हेर्नुहोस्, त्यति मात्रै होइन, आफ्ना साथीलाई पनि बोलाएर खुवाएछ, किनभने बाबाले मलाई जिम्मा दिएर जानुभएको छ, मलाई हेरिदिनु भन्नुभएको छ, अब यही हो मौका भनेर आफूले पनि खायो, साथीभाइहरूलाई पनि खुवायो। अनि बेलुका बजारबाट बुबा घरमा आउनुभयो, अनि यसो मनमा विचार गर्नुभयो, आज छिमेकीको छोरालाई मैले सुन्तला हेर्न जिम्मेवारी दिएर गएको थिएँ, अब उसले दिनभरि हेरिदियो होला, धन्यवाद त दिन जान पर्यो नि भनेर बुबा धन्यवाद दिनको लागि भनेर त्यो पल्लो घरमा जानुभयो।
तर पल्लो घरमा जो दिनभरि त्यो बारीको छेउमा बसेर सुन्तला खाइराखेको थियो नि, जब त्यसले बुबालाई देख्यो भित्रबाट ढुक्क ढुक्क गर्न थाल्यो, डराउन थाल्यो। तर बुबा गाली गर्न जानु भएको थिएन, बुबाले त धन्यवाद दिन भनेर जाँदै हुनुहुन्थ्यो। तर जसले नराम्रो काम गरेको थियो नि, ल हेर विचार गरिदिएस् है भनेर जिम्मा दिएको, जसले दिनभरि बसेर आफूले पनि खायो अरूलाई पनि खान दियो, अनि उसले बुबालाई देख्दा साथ भित्र ढुक्क ढुक्क गर्छ, हे भगवान आज मबाट धेरै गल्ती भयो, आज बुबाले मलाई जिम्मा दिनुभएको थियो, मैले पनि चोरेर खाएँ, साथीभाइहरूलाई पनि खुवाएँ, कतै मलाई गाली गर्न त आउनु भएको होइन बुबा भनेर पहिले ढुकढुकी भयो। किन ढुकढुकी भयो त भन्दा उसले गल्ती गरेको थियो। त्यही भएर जीवनमा यस्तो काम गर्नुहोस्, कहिल्यै ढुकढुकी हुन नपरोस्, कसैसँग डराउन नपरोस्। राम्रो काम गर्नु भएको छ भने कसैसँग पनि डराउन पर्दैन, तर नराम्रो काम गर्नु भएको छ भने भित्रैबाट ढोकढोकी हुन्छ। धन्दा झटपट छिन्नु फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे, यो बानी हरदम लिनु। विद्यामा धनमा पुरा हुनु परे, यो बानी हरदम लिनु। त्यही भएर यदि हजुर विद्यामा विद्वान बन्न चाहनुहुन्छ अनि धनमा धनी बन्न चाहनुहुन्छ भने यी कुराहरूको पालना गर्नुहोला, राम्रो काम गर्नुहोला, नराम्रो कर्म नराम्रो आचरण अर्कालाई दुःख दिने काम कहिल्यै पनि नगर्नुहोला। राम्रो काम गरियो भने हामी विद्यामा पनि सबैभन्दा ठूला हुन्छौँ अनि धनमा पनि सबैभन्दा ठूला हुन्छौँ हामी। सज्जन, हिजोको प्रसङ्गमा हामीले धेरै कथा प्रसङ्गहरू श्रवण गर्दै गर्दै सुतजी महाराजले शौनक आदि 88,000 ऋषिहरूलाई भागवतको माध्यमबाट दिव्य कथा प्रसङ्गहरू श्रवण गराउँदै गराउँदै जानुभयो र कालान्तरमा परीक्षितको जन्म कर्मको प्रसङ्गमा महाभारतको प्रसङ्ग ल्याएर दिव्य कथामृतहरू पनि हामीले श्रवण गर्यौं। जब यता उत्तराको गर्भबाट परीक्षितको जन्म भयो, नामाकरण गरियो। जन्मदा साथ चारैतिर हेर्ने, रुने, हाँस्ने गरेको कारणले गर्दा यिनको नाम परीक्षित भनेर परीक्षित नामाकरण गरियो। जीवनभरि यिनको राम्रो छ, बलि जस्तै यिनी दानी बन्ने छन्, समुद्र जस्तै यिनी गम्भीर बन्ने छन्, यिनी परोपकारी हुनेछन्, धार्मिक राजा हुनेछन्, यिनको राज्यमा कुनै प्रकारको हानि नोक्सानी केही पनि हुने छैन, सबै प्रजाहरूले यिनलाई मान मर्यादा सम्मान गर्नेछन्, इज्जतको साथमा यिनले राज्य चलाउनेछन्, सबै कुरा राम्रो छ। तर मर्ने बेलामा भने यिनलाई तक्षक सर्पले डसेर मर्नु पर्नेछ। त्यही भएर सज्जन, जुन भाग्यमा लेखेका कुराहरू हुन्छन् नि, त्यो नभई छोड्दैन। एउटा कविले भन्छन्, लेखेको जति भाग्यमा छ उति त मिल्नै छ पक्का भनी, उद्योगै सब छोडिदिने पुरुषको नासिन्छ भाग्यै पनि। तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र। पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र। भाग्यमा जो विधाताले लेखेर पठाएको छ नि, त्यो भाग्यमा भएका कुराहरू भोग्नै पर्छ। तर भाग्यमा छ भन्दैमा चाल्नो लगेर गोठामा भैँसी दुहुन बस्नुभयो भने त्यो चाल्नोमा दुध अडिँदैन। भाग्यमा भए मलाई मिल्छ, किन धर्म गर्न पर्यो, किन तपस्या गर्न पर्यो, किन दान पुण्य गर्न पर्यो भन्छन् नि। भाग्यमा छ भन्दैमा हजुरले कर्म गर्नु भएन भने, साधना गर्नु भएन भने, समाज सेवा गर्नु भएन भने, परोपकारका कामहरू गर्नु भएन भने, हुन त हजुरको भाग्यमा छ, तर हजुरले सत्कर्म गर्नु भएन भने त्यो बिस्तारै बिस्तारै भाग्य नष्ट हुँदै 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 जान्छ। निधारका रेखा परिवर्तन गर्ने हजुरको कर्मले हो, हातका रेखा परिवर्तन गर्ने हजुरका कर्मले हो, जीवनको रेखा परिवर्तन गर्ने हजुरको कर्मले हो। राम्रो काम गर्नु भएको छ भने हजुरलाई राम्रै फल प्राप्ति हुन्छ, नराम्रो काम गर्नु भएको छ भने नराम्रै फल प्राप्ति हुन्छ। रोप्ने बेलामा बारीमा गएर कोदोको बिउ रोप्ने अनि पाक्ने बेलामा हे भगवान धान पाके हुन्थ्यो भनेर धान पाक्छ र? कोदो रोप्नु भएको छ भने कोदै फल्ने हो, धान रोप्नु भएको छ भने धान फल्छ। जस्तो बिउ रोपेको छ त्यस्तै फल्ने काम गर्दछ। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
आज पाण्डवहरूले परीक्षितलाई राज्य अभिषिक्त गराए अनि कालान्तरमा पाण्डवहरू स्वर्गारोहण गर्नको लागि जानुभयो। स्वर्गारोहण गर्नको लागि जाँदै गर्दा बीचमा पाण्डवहरू पतन हुँदै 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 जानुभयो र स्वर्गको द्वारमा पुग्ने बेलामा, यो लाइट बन्द गरिदिनु त आँखामा पर्यो। स्वर्गमा पुग्ने बेलामा युधिष्ठिरको साथमा भगवानले कुकुरको रूप धारण गरेर अगाडि अगाडि युधिष्ठिर, पछाडि पछाडि कुकुर, स्वयं भगवानले कुकुरको रूप धारण गरेर युधिष्ठिरको पिछा गरेर पछाडि पछाडि स्वर्ग जानुभयो। स्वर्गको द्वारमा पुग्ने बेलामा पालेहरूले भने, महाराज हजुर धर्मका स्वरूप हुनुहुन्छ, हजुरलाई स्वर्गमा प्रवेश छ, तर हजुरको साथमा आएको यो कुकुर छ नि, यो कुकुरलाई स्वर्गमा प्रवेश छैन। युधिष्ठिरले भन्नुभयो, हेर पाले हो, यति टाढाबाट दुःख गरेर प्रयत्न गरेर मेरो साथमा यो कुकुर आएको छ, यदि कुकुरलाई स्वर्गमा प्रवेश वर्जित गरिन्छ भने, मेरो साथमा आएको यो कुकुरलाई यदि स्वर्गमा वर्जित गरिन्छ, अपमान गरिन्छ भने यस्तो स्वर्ग मलाई पनि चाहिँदैन, मलाई पनि स्वर्ग नदेऊ भनेर जब युधिष्ठिरले भन्नुभयो, त्यही भन्दा साथ कुकुरबाट नै दिव्य भगवान प्रकट भएर आउनुभयो अनि भन्नुभयो, युधिष्ठिर म कुकुर होइन, म त तिम्रो परीक्षा गरिरहेको थिएँ, तिमीले कत्तिको पक्षपात गर्दा रहेछौ, कत्तिको तिम्रो मनको भावना रहेछ, मैले स्वर्ग पाए हुन्छ, अरूले जस्तो पाए पनि हुन्छ, अर्काले दुःख पाए पनि हुन्छ भन्ने खालको तिमीमा भावना छ कि छैन भनेर आज केवल तिम्रो परीक्षा गरिएको थियो, तिमी परीक्षामा पास भयो, अब तिमी स्वर्ग जान सक्छौ भनेर आज युधिष्ठिरले स्वर्ग प्राप्ति गर्नुभएको थियो। जय गुरु सच्चिदानन्द भगवानको।
जय हो।
त्यही भएर सत्यभन्दा ठुलो धर्म संसारमा केही पनि हुँदैन। आज युधिष्ठिरले सत्य धर्मको पालना गरेको कारणले गर्दा उहाँले स्वर्ग पद प्राप्ति गर्नुभयो। जय बोलो सच्चिदानन्द भगवानको। हरे सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो।
सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो।
ताली सेवा गरौँ है सबैजनाले। जय हो।
सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो। सत्य धर्म छैन ठुलो, सत्य धर्म कसैले नभुलो। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले
भगवान को, यज्ञ नारायण भगवान को यसरी पाण्डवहरूले परीक्षितलाई राज्य अभिषिक्त प्रदान गरेर उहाँ स्वर्गारोहणको लागि प्रस्थान गर्नुभयो।
जय हो।
अब त परीक्षित नाम गरेका राजाले राज्य चलाउँदै चलाउँदै जानुभयो। राजा परीक्षित राजा भइसकेपछि परीक्षितको राज्यमा यस्तो शासन रहेछ कि कसैले अधर्म गर्दैन थियो, कतै चोरी हुँदैन थियो, कतै झगडा हुँदैन थियो, सबैलाई समान व्यवहार गरिन्थ्यो, कसैलाई पनि पक्षपात गरिँदैन थियो। यो धनी हो, यो गरिब हो, यो ठुलो हो, यो सानो हो भन्ने खालका पक्षपातका कुराहरू कतै पनि हुँदैन थिए। त्यति मात्रै होइन, परीक्षित नाम गरेका राजाको राज्यमा गोठामा गएर गाई दुहुन नपर्ने, ल हेर्नुहोस्, गोठामा गएर गाई दुहुन नपर्ने, गोठामा गयो गाईको थोनामुनि लगेर बाल्टी राखिदियो भने सर्र दुध झर्ने, ल हेर्नुहोस्। यस्तो खालको राज्य, अत्यन्तै राम्रो शासन चलाइरहेका राजा परीक्षित एक दिन मनमा विचार गर्नुभयो, कतै मेरा प्रजाहरूले दुःख पाएका त छैनन्, मैले प्रजाहरूलाई हेर्न जान पर्यो, निरीक्षण गर्नको लागि जान पर्यो भनेर परीक्षित नाम गरेका राजा विभिन्न ठाउँमा भ्रमण गर्दै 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 जानुभयो। हेर्दै हेर्दै प्रजाहरूलाई दुःख सुखका कुराहरू सोध्दै सोध्दै जानुभयो। धेरै ठाउँमा राम्रो देख्नुभयो, तर एक ठाउँमा जाँदा एउटा घरमा चाबी लगाएको दृश्य देख्नु भएछ। किनभने परीक्षितको राज्यमा कसैको घरमा चाबी लाग्दैन थियो, किनभने चोरी डकैतीको भय थिएन, कसैले चाबी लगाउँदैन थियो। अनि एउटा घरमा चाहिँ भयंकर ठुलो ताला झुन्डिएको जब दृश्य देख्नु भएछ, अनि परीक्षित राजालाई कता कता मनमा शङ्का भयो, आज मेरो राज्यमा पनि प्रजाहरू डराउन थाले, घरमा चाबी लगाउन थाले। अब विचार गर्दै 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 थोरै अगाडि बढ्नुभयो। अगाडि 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 बढ्दै जाँदा त अझ एउटा कस्तो नराम्रो दृश्य देखियो भने एउटा गाई अनि एउटा गोरु। एउटा गोरु जसका तीनवटा खुट्टा काटिएका छन्, केवल एउटा खुट्टाले उसले पृथ्वीमा टेकिरहेको छ। अनि उसैको छेउमा एउटी गौ माता आँखाबाट आँसुका धारा बगाएर रोदन गरिरहेकी छन्, चित्कार गरेकी छन्, हे गोरु, तिम्रा तीनवटा खुट्टा कसले काटिदियो हँ? तिमी एउटा खुट्टाले पृथ्वीमा टेकेर हिँडिरहेका छौ, के तिमीलाई अप्ठ्यारो महसुस भएको छैन? तिमीलाई दुःख भएको छैन? आज गोरुले पनि आँखाबाट आँसुका धारा बगाउँदै भन्थ्यो, हे गौमाता, के गर्ने, कर्मको फल भोग्नै पर्दो रहेछ। सायद मैले पूर्व जन्ममा यस्तै कर्म गरेको रहेछु होला, अनि एउटा खुट्टाले आज पृथ्वीमा हिँडेर विचरण गर्न म बाध्य भएको छु। मलाई पनि चारवटा खुट्टाले हिँड्न त मन लाग्छ, यति ठुलो शरीरलाई एउटा खुट्टाले धान्न मलाई धेरै गाह्रो छ, तर के गर्नु, कर्मको फल त भोग्नै पर्यो, मेरो यस्तै कर्म रहेछ, मैले कसलाई दोष दिउँ भनेर जब गाई र गोरुको यो दिव्य संवाद चलिरहेको थियो, अचानक परीक्षित नाम गरेका राजाले यो गाई र गोरुको संवाद सुन्नु भएछ। परीक्षित राजाका आँखाबाट आँसुका धारा बगे। ओहो, मेरो राज्यमा पनि आज गाई र गोरु रुन बाध्य छन्, मेरो राज्यमा आज गाई र गोरु यति तडपिरहेका छन्। तुरुन्तै गएर सोध्नुभयो, हे गौमाता, मारोदी अम्ब भद्रन्ते खलानम महिषास्तरी यस्य राष्ट्रे प्रजा सर्वां त्रस्यन्ते साधु साधुभिः। परीक्षित राजाले पनि गएर गौ मातालाई सोध्नुभयो, हे गौ माता, हजुरलाई यो दुःख र कष्ट कसले दियो भन्नुहोस् त? जसले हजुरलाई दुःख दिएको छ, हजुरलाई ऋण बाध्य जसले बनाएको छ, उसलाई मैले दण्ड दिन्छु। गौ माताले केही पनि भन्नु भएन, हे राजा, मलाई कसैले दुःख दिएको होइन, हामी त आफ्नै कर्मको प्रभावले गर्दाखेरि ऋण बाध्य छौँ, कसैलाई हामीले दोष दिँदैनौँ, यो हाम्रो आफ्नै कर्मको फल हो भनेर भनिसकेपछि परीक्षित राजाले ध्यान दृष्टिले हेर्नुभयो अनि चिन्नुभयो, हे गोरु, तिमी कुनै सामान्य गोरु होइन, तिमी त धर्मको स्वरूप हो। गोरु एउटा खुट्टाले टेकेको गोरु कुनै सामान्य गोरु होइन। परीक्षितले चिन्नुभयो, तिमी साक्षात धर्म हो, किनभने धर्मका चारवटा खुट्टा हुन्छन्। सत्ययुगमा धर्मले चारवटा खुट्टाले टेक्थ्यो। अनि जब सत्ययुग समाप्त भएर त्रेतायुग लाग्यो, त्रेतायुग लाग्ने बेलामा धर्मको एउटा खुट्टा काटियो। अनि त्रेतायुग पनि समाप्त भएर द्वापर युग लाग्ने बेलामा धर्मका दुईवटा खुट्टा काटिए। अनि द्वापर युग पनि समाप्त भएर जब कलियुग लाग्यो, कलियुग लाग्ने बेलामा धर्मका तीनवटा खुट्टा काटिए। अनि मात्र एउटा खुट्टाले टेकिरहेको अवस्था थियो। अनि त्यसको पछाडिबाट एउटा कालो न कालो पुरुष जसको नाम हो कलियुग, र त्यही कलियुगले हातमा तलवार लिएर त्यही एउटा बचेको खुट्टालाई पनि काट्न खोजिरहेको थियो। अब त परीक्षित राजालाई भयंकर रिस उठ्यो अनि गएर कलियुगलाई दण्ड दिनको लागि आग्रह गर्नुभयो, अरे कलियुग, तैँले मेरो राज्यलाई छोडेर जाने भए जा, नभए मैले तँलाई दण्ड दिन्छु। न ते गुडाकेशय सुधराणं बद्धाञ्जलिर्वै भयमस्ति किञ्चित् न वर्तितव्यं भवता कथञ्चन क्षेत्रे मदीये त्वमधर्मबन्धो क्षेत्रे मदीये त्वमधर्मबन्धो। परीक्षित नाम गरेका राजाले भन्नुभयो, हेर कलियुग, तैँले मेरो राज्यलाई छोडेर जाने भए जा, नभए मैले तँलाई मृत्यु दण्ड दिन्छु, तँलाई मारिदिन्छु। अब कलियुगले गिडगिडाउँदै भन्छ, महाराज हजुरले मलाई यो राज्यबाट भगाउने, अनि हजुरको आयु कति छ भन्नुहोस् त। आज परीक्षित नाम गरेका राजाले भन्नुभयो, राजाको कति आयु हुन्छ र? त्यही हो 60-70 वर्ष। अनि कलियुगले गिडगिडाउँदै भन्छ, महाराज हजुर त 60-70 वर्षको आयु होला, मेरो आयु त 4,32,000 छ। बुझ्नु होला है ध्यान दिएर, 4,32,000 मेरो आयु छ भने यो 60-70 वर्षको आयुवालाले मलाई किन धाक लगाउनुहुन्छ, बरु हजुर नै छोडेर जानुहोस् भनेर भन्दाखेरि अब परीक्षितलाई क्रोध आयो, रिस उठ्यो, जाने भए जा, नभए तँलाई मैले मृत्यु दण्ड दिन्छु भनेर जब मार्नको लागि अस्त्र उठाउनु भएको थियो, कलियुग दीनवत शरणं गतः, दीनहीन भएर परीक्षित राजाको चरणमा गएर झुकियो, महाराज मलाई माफ गर्नुहोस्, मबाट गल्ती भयो, मबाट भुल भयो, मलाई क्षमा गरिदिनुहोस् भनिसकेपछि परीक्षितले बुझ्नुभयो जीवनमा गल्ती हरेक व्यक्तिबाट हुन्छ, गल्ती हुन्छ, तर गल्ती स्वीकार गर्छ भने एक पटकको लागि उसलाई माफी दिनुपर्छ भनेर धर्मशास्त्रले भनेको छ। गल्ती कसैले गर्छ तर गल्ती गरिसकेपछि गल्तीको महसुस गर्छ, पछुतो मान्छ, मबाट गल्ती भयो मलाई माफ गर्नुहोस् भनेर शरणमा आउँछ भने त्यसलाई दण्ड दिन हुँदैन भन्ने धर्मशास्त्रको मान्यता अनुसार परीक्षित नाम गरेका राजाले भन्नुभयो, कलियुगलाई ठिक छ, तिमीबाट गल्ती त भएको थियो, तर तिमी शरणमा आएको कारणले गर्दा अब मैले तिमीलाई मृत्यु दण्ड दिन्न, ल जाऊ, मैले जहाँ भन्छु तिमी त्यही ठाउँमा गएर बस है भनेर आग्रह गर्नुभयो। अनि कलियुगलाई बस्नको लागि ठाउँ दिनुभयो। ल जा कलियुग, मैले जुन ठाउँ दिन्छु त्यो ठाउँमा गएर त बस्नुपर्छ, तर त्योभन्दा पहिला तैँले भन् तमा गुण कति छन् र अवगुण कति छन्। कलियुगले भन्छ, महाराज ममा अवगुण त कति हो कति छन्, तर एउटा गुण छ, एउटा चाहिँ राम्रो गुण छ। त्यो के हो त भन्दा यत फलं नास्ति तपसा न योगेन समाधिना तत् फलं लभते सम्यक कलौ केशव कीर्तना। कलियुगले भन्छ, महाराज ममा अवगुण त कति हो कति छन्, तर एउटा गुण हो, एउटा गुण चाहिँ राम्रो छ। अवगुण भनेका के हुन् त भन्दा अर्कालाई दुःख दिने, अर्कालाई गाली गर्ने, नमिठो बोल्ने, झगडा गर्ने, हैन, राम्रो काम गर्न हुँदैन भन्दै हिँड्ने, यो अवगुण हो। अनि राम्रो गुण भनेको जुन सत्य, त्रेता, द्वापर, कलियुगमा ठुला ठुला यज्ञ गर्नाले, धेरै धेरै दान गर्नाले, समाधि लगाउनाले, समाज सेवा गर्नाले जुन पुण्य पाइन्थ्यो त्यो पुण्य यो कलियुगमा केवल कलौ केशव कीर्तना, यो कलियुगमा भगवान केशवको कीर्तन गर्नाले, नारायण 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 भन्नाले त्यो पुण्य पद प्राप्ति हुन्छ महाराज भनिसकेपछि अब परीक्षित राजा प्रसन्न हुनुभयो। अब कलियुगमा मान्छेको आयु पनि धेरै हुँदैन अनि बुद्धि भाग्य पनि कमै हुन्छ र छोटो आयु भएका व्यक्तित्वहरूले यदि भगवानको नाम संकीर्तन गरे भने अब त्योभन्दा केही पनि चाहिँदैन। ल हुन्छ, ल जा कलियुग, तँलाई मैले बस्नको लागि ठाउँ दिन्छु, मैले तँलाई बस्नको लागि ठाउँ जहाँ दिन्छु त्यहीँ गएर बस है भनेर यसरी आग्रह गर्नुभयो। अनि बस्नको लागि ठाउँ दिनुभयो। कुन कुन ठाउँ दिनुभयो त भन्दा द्यूतम पानम स्त्रिय सुना यत्र धर्म सतुर्विदा। द्यूतम भनेको जुन ठाउँमा जुवा र तास खेलिन्छ त्यो ठाउँमा गएर त बस भन्दैन भयो। त्यही भएर जुवा र तास खेल्न हुँदैन। जुवा र तास खेल्ने मान्छेले कहिले घर बेचेर भ्याउँछ, कहिले जग्गा बेचेर भ्याउँछ, कहिले श्रीमतीका सिक्री लगाएर भ्यायो, हैन, सबै सर्वस्व समाप्त गरिदिन्छ। जुवामा हार्छ त्यसको नशा यस्तो हुँदो रहेछ, राख्दा राख्दा भएभरिको सम्पत्ति लगेर दाउमा राखिदिन्छ अनि सर्वस्व समाप्त हुन्छ। जय बोलो रामचन्द्र भगवानको हरे।
जय हो।
नखेलौ जुवा र तास, धनको नाश जीवनको पनि बास।
नखेलौ
जुवा र तास, धनको नाश जीवनको पनि बास।
नखेलौ जुवा र तास, धनको नाश जीवनको पनि बास।
अलि सेवा गरौँ है, जय हो।
हे नखेलौ जुवा र तास, धनको नाश जीवनको पनि बास। नखेलौ जुवा र तास, धनको नाश जीवनको पनि बास। हे नखेलौ जुवा र तास, धनको नाश जीवनको पनि बास। नखेलौ जुवा र तास, धनको नाश जीवनको पनि बास। नखेलौ जुवा र तास, धनको नाश जीवनको पनि बास। नखेलौ जुवा र तास, धनको नाश जीवनको पनि बास। धनको नाश जीवनको पनि बास। हरे
जय बोलो सच्चिदानन्द भगवानको। त्यही भएर सबैभन्दा पहिलो स्थान भनेको द्यूतम।
जय हो।
द्यूतम भनेको जुवा र तास। जुन ठाउँमा जुवा र तास खेलिन्छ हेर कलियुग, त्यही ठाउँमा गएर त बस्ने गर भन्दैन भयो। अनि अर्को पानम। पानम भनेको मदिरा। जुन ठाउँमा मदिरा पान गरिन्छ त्यो ठाउँमा पनि गएर त बस भन्दैन भयो। त्यही भएर मदिरा पनि खान हुँदैन। धर्मशास्त्रले भन्छ शरीर माध्यम खलु धर्म साधनम। यो शरीर ठिक भयो भने तीर्थ गर्न सकिन्छ, व्रत गर्न सकिन्छ, दान पुण्यका काम गर्न सकिन्छ, समाज सेवा गर्न सकिन्छ, यस्तै महायज्ञहरू लगाउन सकिन्छ। तर शरीरै ठिक रहेन भने, शरीरै रहेन भने न त तीर्थ गर्न सकिन्छ, न त तीर्थ गर्न सकिन्छ, न त व्रत गर्न सकिन्छ, न त दान पुण्यका कामहरू गर्न सकिन्छ, न त समाज सेवाका काम।